माइनस भयो। हामीले सुरु भएदेखि गर्दै आएको। योभन्दा अघिल्लोचोटि पनि तपाईँको हामीले 12,250 अलिया भनेर हामीले तानेकै छौँ। त्योभन्दा अगाडि पनि हामीले वार्षिक यसरी आय व्यय गरेकै हौँ। हुनसक्छ विदेशमा भएका साथीहरूले धरान बजार समितिले ठेक्का लिएको छ, खाएको छ, गोजीमा हालेको छ भन्न स्वाभाविकै हो। किनभने उहाँहरू आउनुहुन्न, आय व्यय प्रस्तुत गरेछ। आज 150वटा चिठी त मैले त्यो भाइलाई मेरो गोजीको तर्फबाट 200-300 रुपियाँ दिन्छु, म आफू नभएको कारणले भनेर बजारमा चिठी बाँड्न लगाएँ। खोइ को आउनुहुन्छ त? कोही आउनुहुन्न। दुःख लाग्दो कुरो यहाँ छ। आज तपाईँको वडा अध्यक्षले शौचालयको यो हाम्रो रेखदेख गर्नुपर्छ भन्दाखेरि हाम्रै ठाउँ हो शौचालयको जिम्मा भन्दाखेरि कसैलाई भने ए जिम्मा लिएको भन्दाखेरि अनर्थ पनि हुन्छ होला। तर त्यसलाई कसरी टिकाउनु पर्छ? भोलि त शौचालय त अहिले त छ, विदेशबाट पैसा पठाएकोहरूले विदेशी साथीहरूले पनि होइन यत्रो योगदान दिनुभएकै हो, मान्नुपर्छ यसलाई पनि। तर अब बनिसकेको शौचालयमा ट्याङ्की भरिन्छ, धारा भाँचिन्छ, त्यसको संरक्षण कसले गर्ने त? यसलाई पनि त खोजी त गर्नु पर्यो, आम्दानी त स्रोत बनाउनु पर्यो। यही उद्देश्य गर्दा गर्दै अब के गर्ने त? अब यहाँ आएर टोइलेटमा आउँछन्, टोइलेटमा शीतलमा ताप्छन्, ठाउँ छैन, बस्ने ठाउँ छैन, हामीले ठाउँ बनाउँ, अलिअलि पिङ खेल्ने बनाउँ, केटाकेटीलाई गरौँ, आम्दानी हामीले यसरी पनि शौचालयको लागि चाहिँ सपोर्ट हुन्छ भन्ने उद्देश्यले हामीले मिनी पार्कको अवधारणा लियौँ। अब यस्तै गर्दाखेरि हामीले थोरै पैसाले हामी त्यो तपाईँको छिमेकीमा भएको त्यो करोडौँ पैसाको दुरुपयोग भएको देखिन्छ। हामीलाई थोरै पैसा दिएर हामीले चाहिँ त्यसलाई धेरै हेर्न सक्ने ठाउँहरू बनाउन सक्छौँ भन्ने चाहिँ लागेको छ। जस्तै हामीले अहिले खाडीको लागि हामीले माछा पालन भनेर गर्न सक्छौँ भन्नेमा हामीलाई 50,000 भयो भने हामीलाई इनफ हुन्छ। हामीलाई दसौँ लाख रुपियाँ पैसा चाहिने अवस्था छैन। अहिले हेर्दा उता केटाकेटी खेलिराखेको छन्, दुईजना तिनजना आहा भनेर खेलिराखेको छ, त्यसलाई लगभग 25,000 26,000 समथिङ लाग्यो होला, त्यो पनि म लेकिङ छैन। एउटा हुन्छ नि साथीभाइसँग बसेर खाएको, कसैलाई दिएका कुराहरू सबै कुराहरू त्यो हिसाबमा गऱ्यो भने चाहिँ दुःखी हुन्छ अरे क्या, र त्यसलाई पनि लिनु हुँदैन। त्यो भाइहरूले बनाएको पनि कति छ, मेरो सौजन्यबाट चाहिँ मैले बनाउनु खोजेकै हो। अझै पनि एउटा ठुलो पिङ चाहिँ अझै पनि हाल्नु भनेको, अरू पनि सौजन्यहरू आउँछन्, एक्लै नगर्नु भने यस्ता कुरा गर्दै जाने हुन्। तर विदेशमा भएका साथीहरूले चाहिँ यो समितिले खायो यो गरो भन्दा चाहिँ दुःख लाग्छ। त्यहाँ तपाईँहरूलाई अहिले पनि मैले दिएको आयव्ययमा हेर्नुहोस्, तपाईँको खाता किताब माइनेटिङ र चिया खर्च पनि एउटै छैन। छ भने भन्नुहोस्, हामी नगर धाउँछौँ, कहाँ जान्छौँ, सरकारी गाडी जस्तो हामी हिँडिराखेको छौँ। एउटा कापी किताब कलम अन्यमा पनि तपाईँहरूले हेर्दै गर्दा 5,000 भन्दाखेरि मलाई दुःख लागेको जस्तो हुन्छ। त्यहाँबाट लास्ट पन्नामा पल्टाएर हेर्नुहोस् भने मैले कसकोबाट बाँस ल्याएको छ, कसकोबाट के ल्याएको छ, हामीले प्रत्यक्ष लेखिदिएका छौँ। र यहीँ हुन्छ, अघि दाइले भनिहाल्नुभयो नि, अब सबै पर पर साथीहरूले चाहिँ सल्लाहकार साथीहरू अतिथिज्यूहरूले सपोर्ट गरिराख्नु भएको छ। तर यहाँका युवा भनौँ, युवालाई समेटेन, युवालाई कसरी समेटेर जाने भन्ने कुराहरूमा पनि त युवाहरू आउनु पर्यो नि त। वृद्धलाई कसरी समेटेर जाने, समेटेको छैन बजारमा भने त्यो पनि कुरा आउनु पर्यो, बच्चाहरू भन्ने कुरा आउनु पर्यो। मैले साथीहरूलाई यो पनि कुरा गरेँ, यहाँ आएर अहिले मैले बोल्दै गर्दाखेरि पनि तपाईँलाई मैले के भन्न चाहन्छु भने युवाहरूलाई समेटिएन बजार समितिले, कसरी समेट्ने त कुरा आउनु पर्यो। यो ठाउँमा भएन, भोलि त इन्कम त यहीँ हो नि, यो धरमपुरकै होइन र। आज बजार लाग्दै गर्दाखेरि आज तपाईँको आज नगरमा तपाईँको छैटौँमा पुगिसक्यो, जम्मा 17वटा ठेक्का मध्येमा आज धरमपुर बजार चाहिँ अझै पनि लाउने भने प्रतिस्पर्धा बजारमा लाग्ने भने चौथोमा आउँछ। तर साथीहरूलाई चाहिँ रोजगार, भोलि पनि रोजगारको व्यवस्था हुन्छ नि यहाँ। आज एउटा शौचालयमा एकजना चन्द्र भन्ने बसिरहेछ, भोलि पार्कमा अलिकति राम्रो हुँदै गयो भने 10 रुपियाँ टिकट मात्रै भने 50जना छिर्यो भने 500 रुपियाँ हुन्छ, हाम्रो ठाउँ पनि बन्छ नि त। तर म सुन्न आउँछु बजार समितिले घोटाला गर्यो, बजार समितिले खायो भने यो कुरामा चाहिँ निर्धक्क भएर भन्न चाहन्छु कि गोजीको पैसा गरेर गर्ने हो, तर सामूहिक पैसाहरू यो अहिले यति पनि हामीले गर्ने भन्ने उयो थिएन। हामीले सबैले सल्लाह गऱ्यौँ, के गर्ने त, माइक त चाहियो, पानी आयो भने के गर्ने, अर्काको सम्पत्ति त भिजाइदिनु भएन। यो पनि टाँगेको थिएनौँ, अतिथि आइपुग्दाखेरि घाम भयो, अब घाममा कसरी सेक्नु, तत्काल अहिले हामीले गरेको। र हामीलाई पनि त्यो उल्फाको धन फुपूको सरा जस्तो गरेर उडाउन मन छैन क्या। र हाम्रा भावी योजनाहरू तपाईँको अझै पनि तपाईँकोहरू छन्, हामी तपाईँलाई पढेर पनि सुनाउँछौँ होइन। अब माछाखाडीको त मैले सामान्य अहिले तपाईँ धेरै पैसा चाहिँदैन हामीलाई, 50,000 भयो हामी गर्दै गर्छौँ। हामीले बाँसका अहिले तपाईँको 12 बेरा लगायौँ, तपाईँहरू 1 लाख कतिमा शौचालयमा धारा गऱ्यौँ। अब यहाँनिर रोजगार दिने त्यो तलबीहरू कामहरू कार्ने गर्ने 1,15,000 कति रुपियाँ लगभग लगभग भएको छ होला। अब अन्य त पैसा मागेर चाहिँ गर्ने थियो भने लाखौँ रुपियाँ पैसा हुन्थ्यो होला नि। सिमेन्टहरू ल्यायौँ, ठेकेदार बनिहाल्थ्यो होला यहाँ नगरबाट अथवा कहाँबाट पैसा आउँथ्यो, ठेकेदार बनिहाल्थ्यो होला। तर हामीलाई त त्यो प्रभाव छैन। लागोस् ऊ त्यो तपाईँको हाइवेदेखि यता झर्नको लागि गाह्रो थियो। एकजना अहिले तपाईँको यहीँनिर आउनुभएको छ, अहिले तिवारीको छोरी लानुभएको छ। त्यो नेपाल एक्सप्रेस सर्लक्क झरे पिसाब सर्नलाई यता आएको, फुत्त निस्किँदा बाटोमै जानुपर्ने हो, बाटा गाडीले हानेर माऱ्यो। त्यो पनि हामीले देखेकै छौँ, किनभने त्यो त गाडी देखिँदैन थियो, माया फुलले छोपेरै हो। आज बजार समितिले हामीले गरेका छौँ, गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने उद्देश्यले सबैजना बाहिरको साथीहरू धेरै छन्। तर यहाँ अब यहाँ देख्दै गए सुरुदेखि नै अहिले चोक्कैमा भएको भने कार्की दाइ हुनुहुन्छ। एकजना मेघरा दाइ हल्लाखल्ला गर्नुहुन्थ्यो होइन, तर उहाँ चाहिँ फेरि आफ्नै स्वभावको भएर हो, नभए चोकमा चाहिँ हल्लाखल्ला चाहिँ गरिदिनुहुन्थ्यो है। त्यसले भए पनि अलिअलि त आउँथ्यो, प्रभाव चाहिँ पर्थ्यो। अहिले कार्की दाइ बास। यही कुरा चाहिँ दुःख लाग्दो, यहीँको स्थानीयहरूले चाहिँ सपोर्ट छैन, व्यापारीबाट सपोर्ट छैन। अब होइन कोही होइन, यो चाहिँ धेरै भयो, हामीले चलाएको नि बजार भयो, 9 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ सहकारीबाट चन्द्रवीर दाईहरू हुँदाखेरि फोहोर व्यवस्थापनको लागि एउटा उहाँहरूले रिङ गर्नुभयो, त्यसलाई पनि व्यवस्थापन गर्नु, सङ्गठन त सङ्गठन हो भन्ने मलाई लाग्यो क्या। तर त्यो बिचमा पनि हामीहरूको यहीँ पनि बजार भनेपछि न पार्टी न जाति न दाजु न भाइ, यसरी चाहिँ सबै आउनुपर्छ भन्नेमा कोही साथीहरूले चाहिँ होइन त्योभन्दा यो हो, यो त्योभन्दा यो हो, त्यसलाई बोलाउनुहुन्छ त्यसलाई बोलाउनु हुँदैन भन्ने त्यस्तो साथीहरू थियो। त्यो त हामीले छोड्दै आयौँ। यो भित्र यस्तो साथीहरू छैन हाम्रो, यो तितो लाग्छ। र आज त्यही साथीहरूबाट चाहिँ बा अर्को पनि यहाँ नजाऊ भन्ने खालको हो कि बजारमा आयो कि, र पनि उहाँहरू त्यस्तो खुल्ला हुनुहुन्छ भने हाम्रो समितिहरूबाट अर्को समिति बनाउन पनि हामी तयार दिन्छौँ नआउँदाको कुरोमा। तर उहाँहरूले सदस्य सल्लाहकार र अतिथिहरूले दिनुभएको सल्लाहले चाहिँ हामीलाई गर्व नै लाग्छ। र यति भन्दै प्रस्तुत विषय धरमपुर साप्ताहिक हाट बजार मिति 2073 4/26 बुधबारे हाट सञ्चालनमा आउँदै गरेको यहाँहरूलाई सम्पूर्णमा सर्वविदित छ। धरमपुर साप्ताहिक हाट बजार लाग्दै गर्दा धरमपुरमा भई परिआएका विभिन्न खाले समस्यालाई सल्लाहकार, व्यवसायी, व्यापारी तथा समिति पदाधिकारी सँगसँगै रहेर समस्या झेल्दै साप्ताहिक हाट बजार राम्रो लागिरहेको छ, विश्वस्त छु। उपभोक्ताहरूलाई सम्मान गर्दै सामान खरिद बिक्री गर्न सहज होस् भन्ने हेतुले बजारमा आएका समस्यासँग अलिकति पनि पछि नहटी माटो पुर्ने, घोसकान बनाउने, बजारका टहरा मर्मत र व्यापारीहरूको सुरक्षा हितको लागि बजार क्षेत्रभित्र सडकबत्ती जडान गर्दै आएको र अहिले धरमपुर उत्तर मिनी पार्क बनाई साप्ताहिक हाट बजार र पार्कलाई सौन्दर्यकरण गरी आम मानिसहरूको आवत जावत गर्ने, बच्चाहरूको लागि खेल्ने पिङ, चाकाचुली जस्ता फलफुल रोप्ने कार्य भइरहेकोले बाँकी मेरो जिम्मामा समय यही समाज साप्ताहिक हाट बजार मिनी पार्क लागि समर्पित गर्दै बजार व्यवस्थापनका लागि दीर्घकालीन जग्गा खोज्ने र भएका टहरालाई फिटिङ सिस्टम बनाउने तथा निर्माण गर्ने, हप्तामा एकपटक लगाउने खोल्ने गरेको सिस्टम बनाउने, स्रोतको खोजी गर्ने प्रतिबद्धता गरी समिति अध्यक्षको तर्फबाट हार्दिक आभार गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
बजार समितिले गरेको अहिलेसम्मको प्रगतिको कुरा र मैले अब बजार समितिले पनि आफ्नै ढङ्गले पनि एउटा स्रोत खोजी गर्नुपर्ने स्थिति देखिएको छु र त्यो स्रोत खोजी गर्ने सन्दर्भमा यो समितिले लाई हामीले चाहिँ सम्पूर्ण साथीहरूले सहयोग गरेर चाहिँ यो समितिलाई एउटा आधिकारिक समिति बनाउनु पर्ने पनि छ। अहिले यो तदर्थ समिति मात्रै देखिरहेको छ। यो हाम्रो बजार समिति भनेको अहिले तत्काल तपाईँको कुनै पनि स्थानीय सरकारमा देखिँदैन। यसो कारणले म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने चाँडो चाँडो हाम्रो यसलाई चाहिँ आधिकारिक समिति बनाएर लैजानुहोस् र त्यसो भइसकेपछि हामीले काम गर्न सजिलो हुन्छ। मलाई लाग्छ यसपालि पनि यो कमल खोलाको बालुवा निकासी सम्बन्धमा यो तपाईँले सार्वजनिक गर्नुभएको छ। अब यो कतिपय कुरामा यो गर्नुहुन्थ्यो कि हुँदैन भन्ने कुरा पनि आइरहेछ, होइन? यसले पनि भोलि गएर केही बा हामीलाई अप्ठ्यारो पार्छ कि भन्ने कुरा पनि आइरहेछ। यसको लागि जे होला, जे जे पर्छ त्यही टर्छ। तर अब पुनः पनि हाम्रो कमल नदीको ठेकापट्टको सुरुवात हुने भइरहेछ। यसो भएको कारणले गर्दाखेरि हाम्रै बजार समितिले अहिले हाम्रो चाहिँ नि अब त्यहाँ यहाँको कति आय स्रोत हुँदछ भनेर थाहा भएको छ, त्यसलाई मिलाएर पो बजार समितिले नै त्यसलाई चाहिँ कुनै एउटा टेन्डर पारेर लिने हो कि, त्यसरी लिए खण्डमा आधिकारिक पनि हुन्छ र त्यसरी जानुपर्छ भन्ने सुझाव पनि म दिन चाहन्छु। यसपालिको योजनामा धरमपुर चोकलाई त्यो यता पूर्वपट्टिको जुन एउटा समस्या छ, समस्याको बारेमा त्यो नालामाथि चाहिँ हामीले प्लेट राख्ने भनेर मैले एउटा योजना पेस गरेको छु। त्यो यदि नाला राखेर त्यो प्लेट हामी बनाउँछौँ नै, हामीहरू यो फागुन चैतमा त्यो काम सुरु गर्छौँ। उत्तरोत्तर प्रगति गरोस् भन्ने चाहना राख्दै हवस् त बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। आजका विशिष्ट अतिथि हाम्रा वडाध्यक्ष, हाम्रा यो वार्डका अभिभावक साँच्चै नै मर्मस्पर्श कुरा गरेर उहाँ हामी माझबाट बिदा भइसक्नु भएको छ। सबैको साथ सहयोग भयो भने हामी सबै थोक गर्न सक्छौँ, नत्र कसैको साथ, कसैले कुरा काट्ने, कसैले के गर्ने भन्ने कुरा रह्यो भने हामी केही पनि गर्न सकिँदैन भन्ने कुरा र भावी दिनहरूमा तपाईँहरू समक्ष तपाईँहरूलाई साथ सहयोग लिएर आगामी दिनहरूको काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र धरमपुर बजार व्यवस्थापन समितिको तर्फबाट हाम्रा आदरणीय अभिभावकलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ आज मेरो यो हातमा मैले जम्मै गर्दाखेरि लगभग लगभग 40-42 जना मात्रै सङ्घ संस्था पार्टीका साथीहरू र व्यवसायीहरू अतिथि मात्रै मैले 40-42 जना काटेको थिएँ, तर मैले यहाँ देखिनँ। किन देखिनँ? अब उहाँहरूले नै आफै जवाब दिनुहुनेछ। किनभने उहाँहरू म सुन्छु धरमपुर बजार व्यवस्थापन समितिले पैसा यति खाएको छ, उति खाएको छ, अरे यो कार्यक्रममा चाहिँ नआउने, बाहिर बसेर कुरा गर्नुहुन्छ अरे भन्ने कुरो सुनेको छु कि मैले। त्यो हुनाले गर्दाखेरि हामीले सम्पूर्ण साथीहरूलाई आग्रह अनुरोध सहित हामीले चिठी पठाएर निमन्त्रणा गरेका थियौँ, तर साथीहरूको उपस्थिति न्यून देखिएको छ। त्यसै कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि यहाँहरू समक्ष हातेमालो गर्दै धरमपुर बजार व्यवस्थापन समिति एक मुठी सास र एक थोपा रगत रहन्जेलसम्म यहाँहरूको साथ सहयोगको साथ अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै अब लगभग लगभग कार्यक्रम समापनतिर लागिराखेको छ र सम्पूर्ण धरमपुर बजार व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई धरमपुर बजार समितिको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्दै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। किनभने यो समयसम्म यहाँहरूले र सहेर रहेर र पर्खिदिएर पनि यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो र यहाँलाई मुरी मुरी धन्यवाद दिँदै।